ल्याउने कसरी, यता ल्याउने हो? ए
तर दुईटा त उता पारिपट्टि राख्नु पर्ने, उतापट्टि निस्किन्छ भनेर।
भनेपछि जे होस् तपाईँले बाघै देख्नुभयो होइन?
मैले हो।
ए तपाईँले हो।
वारी भन्दा
के गरौँ, खेतमा हिँडाउन मिल्छ?
यहीँबाट छेउछेउ लैजाउँ।
त्यो
अघि हिँडायो कि।
भरतपुर–२७ धरमपुर भन्ने ठाउँमा
हजुर। त्यही भनेको।
घर वरिपरि रहेको यो झरझाडीमा चाहिँ बाघ देखा परेको भनेर चाहिँ हामी चाहिँ त्यो बाघलाई चाहिँ सर्च गर्न भन्ने चाहिँ यहाँ आएको छौँ। र अब हामी चाहिँ यो यही अब जङ्गलको झारझाडीमा चाहिँ अब हामी चाहिँ बाघ चाहिँ कहाँ लुकेको छ भनेर यसो सर्च गरिरहेको छौँ।
हेर्नुहोस् है, आफूलाई सम्हालेर बस्नुहोस्, फेरि आफ्नो जिम्मा आफै लिने हो फेरि। अब के गर्ने
ऊ त्यो हो, यसलाई पनि फालिदिउँ न।
यसलाई होइन
यहीँ त
रहेछ, क्यामेरामा पऱ्यो त।
पऱ्यो नि, क्यामेरामा त आयो, तर त्यो चितुवा बाघ चाहिँ आएन।
हजुर, के बाघ थियो कि चितुवा? ए चितुवा रहेछ।
चितुवाले हो ठुलो चाहिँ आयो, ठुलो चाहिँ पऱ्यो, ठुलो परेन त्यतिखेर त यो ठुलो आएको थिएन कि, चितुवा आएको त्यतिखेर चाहिँ।
चितुवा आएको होइन,
यो अहिले चाहिँ ठुलो आयो कि यता। त्यो अस्ति तल कि तल यता तिम्रो गाउँतिर कि पहिला।
ल हेर्नुहोस्, गाउँघरमा होइन यसरी कुनै जनावर पस्यो भने चाहिँ अब हात्तीहरू बोलाएपछि चाहिँ हेर्नुहोस् अब होइन, धान बालीको सत्यानाश, खोज्नै पर्यो, हेर्नै पर्यो होइन। गाउँका भद्रपाल आदमी यो यस क्षेत्रमा चाहिँ हामीले सर्च गरिसकेपछि नभेटेपछि अर्को क्षेत्रमा चाहिँ उहाँले हेर्न भनेर चाहिँ हामीलाई चाहिँ दिशानिर्देशन दिनुहुँदै अब हामी चाहिँ अर्को साइडमा खोज्न जाँदैछौँ। अब अहिलेसम्म बाघ त देखेको छैनौँ, तर त्यहाँ चित्तल भागिरहेको छ। अब यसरी अब जङ्गलको अब शिकारहरू नै अब गाउँघरको वरिपरिको झरझाडीमा बस्ने भएपछि त अब शिकारको पछि सिकारी त आउने नै भयो होइन।
यिनीहरू थाहा हुन्छ, यहाँबाट जाने ठाउँ छैन,
त्यसैले मलाई त जहाँसम्म लाग्छ यस्तो घर वरिपरि झाडी पाल्नुभन्दा बरु सरसफाइ गरेर राख्नु होला, ताकि जनावरबाट पनि सुरक्षित हुन सकिन्छ।
आउँदो होला कि यिनीहरू?
आउँछ।
खतरा कल दिन्छ नि यिनीहरूले।
अनि
मृग यहीँ छ।
बाघ छैन यता।
बाघ हुने भए त बाँदर कराइहाल्थ्यो।
बाँदर त यति चाँडो कराउँछ, कस्तो कल आएको।
अनि बाँदर भयो, अनि चितल त यहाँ हुँदै हुन्थेन। ल हेर्नुहोस्, पुरा जम्पिङ हेर्नु बाँदरको,
ओह, वहाँ पारी हेर्नु त कति आमामा।
बाँदर होइन।
ल यहीँबाट फर्काउँ क्या, उता नजाउँ, उता अलि ठाउँ गतिलो छैन।
हजुर हुन्छ।
यहाँ बाँदर यहीँ बसिरहेको रहेछ, त्यसबाट मकै लिएर गइदिएर हाम्रो।
ओ अनि गुरु नै रहेछ माथि गोठालाहरू यसको।
ल हेर
माथि बाँदर पनि त रहेछ नि।
त, ए बाँदर वहाँ
हो अनि बाघ त होइन, चितल चाहिँ देखा पऱ्यो होइन। मस्ती भाग्दैछ होइन, अनि फेरि फर्केर हेर्दैछ। चितल यहाँ दौडिरहेछ।
चितल यहीँ छ कि। ल हेर्नु, ल हाम फाले।
हामफाले यो हो।
यो गाउँघर हो, यो गाउँघरमा यति रमाइलो पाइन्छ।
ओहो,
ल त नि, ल त नि।
देखेर चित्त बुझिसक्यो होइन।
अब यस क्षेत्रमा पनि बाघ नभेटेको कारणले गर्दाखेरि अब हामी चाहिँ फेरि अर्को क्षेत्रतर्फ चाहिँ खोज्न गइरहेको छौँ। यहाँ
बाघ हेर्नेको भिड होइन। हौ चल न के, त्यही भएर साइड दिइरहेछ।
केटाहरू चढेन त्यो टोली हो।
ए
अब म लगायत हाम्रा सबै टोलीहरू चाहिँ अब बाघ खोज्न भनेर गाउँको यो जङ्गल झाडी सबैतिर चहार्यौँ, हेऱ्यौँ, कहीँ पनि भेटेनौँ। त्यसले गर्दाखेरि अब चाहिँ हामी चाहिँ अब फर्कँदै।
अब सिद्धियो, केही भेटिएन। पाठे बाघ। अब मान्छेले कतिले बाघ र चितुवा पनि नचिन्दो रहेछ, चितुवालाई बाघ बाघ भनेर दिने।
होइन चिन्दैन नि,
चिन्दैन, त्यही त नि, चितुवा हो कि बाघ हो होइन, चितुवालाई नि बाघ भनिदिने।
बाघको ठुलो बाघ हुन्छ र।
हजुर।